केपी ओली कप फुटबल प्रतियोगिताको फाइनलमा सोमबार त्रिभुवन आर्मी क्लब र मछिन्द्र क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा साँझ 5 बजे सुरु हुने आयोजक राष्ट्रिय युवा संघ नेपालले जनाएको छ। आर्मीले संकटा क्लब र मछिन्द्रले आयोजक केपीएफसीलाई पराजित गर्दै फाइनलमा स्थान बनाएको हो। फाइनलका लागि टिम तयार रहेको र उपाधि कब्जा गर्ने गरी खेल प्रदर्शन गर्ने दुवै टोलीको प्रशिक्षक र कप्तानले जनाएका छन्। फाइनल अघि आइतबार रंगशालामा आयोजित प्री म्याच कन्फरेन्समा त्रिभुवन आर्मी क्लबका प्रशिक्षक मेघराज केसीले मछिन्द्र क्लब बलियो देखिए पनि आर्मी क्लब पनि कमजोर नरहेको बताए। उनले उपाधि जित्ने दावी गरे।
मछिन्द्र क्लब आफै पनि राष्ट्रिय खेलाडीहरू र विदेशी खेलाडीहरूले को मिश्रणले गर्दा चाहिँ एकदम उत्कृष्टै देखिएको छ। र त्यो सँगसँगै हामी त्रिभुवन आर्मी फुटबल क्लब पनि हामीले यङ प्लेयरहरूलाई एउटा तयार गरेर चाहिँ हामी चाहिँ उत्कृष्ट हुने लाइनमा चाहिँ गइरहेको छौँ। र भोलिको गेम चाहिँ हामीले आफ्नो पनि यो दुईटा गेममा भएको कमजोरीहरू सुधारेर र मछिन्द्र क्लबको पनि दुईटा गेम हेरेर चाहिँ उनीहरूको प्लस पोइन्टहरूलाई चाहिँ रोकेर र माइनस पोइन्टहरूमा चाहिँ हामीले धावा बोलेर चाहिँ हामी यो केपी ओली कप चाहिँ आफ्नो पक्षमा पार्ने चाहिँ हाम्रो प्लानिङ र लक्ष्य चाहिँ रहनेछ।
त्यस्तै त्रिभुवन आर्मी क्लबका कप्तान जिलेस्पी जङकार्कीले लामो समयदेखिको तयारीले टिम फाइनल पुगेको भन्दै फाइनलका लागि उपाधि जित्ने गरी मैदान उत्रने उल्लेख गरे।
जुन तरिकाले गुरुले भन्नुभयो, हाम्रो ट्रेनिङ त्यही अनुसारले भइरहेछ र यो लङ टाइमदेखि नै हाम्रो चाहिँ यो हार्डवर्क, यो मेहनत, यो लगनशीलताले गर्दा नै आज यो फाइनल हामी पुग्न सफल भएको छौँ। यसको लागि गुरु अनि सबै टिममेट र सम्पूर्ण जतिजना इन्भल्भ हुनुभएको छ माथिदेखि नै उहाँलाई धन्यवाद दिन चाहन्छु। र फाइनलको लागि चाहिँ हामी त्यही अनुसारले हामीले मेन्टालिटी बनाइसकेका छौँ र त्यही अनुसारले हामीले ग्राउन्डमा हाम्रो प्रस्तुति पस्कन्छौँ र will go for the win.
त्यस्तै डिफेन्डिङ च्याम्पियन मछिन्द्रका प्रशिक्षक सन्तोष न्यौपानेले तेस्रो पटक उपाधि रक्षा गर्ने रणनीतिका साथ मैदान उत्रने जनाए। उपाधिका लागि आफ्नो टिम तयार रहेको र 90 मिनेटभित्र गोल गरेर जित हासिल गर्ने उनले बताए।
लागि चाहिँ हामी मेन्टली फिजिकल्ली पनि रेडी नै छौँ र अलिकति हामीलाई प्रेसर पनि छ। Defending champion back to back हामी डिफेन्डिङ च्याम्पियन, यसलाई कसरी होल्ड गर्ने भन्ने नै हाम्रो रणनीति छ र त्यसलाई चाहिँ हामीले चाहिँ 90 मिनटभित्र नै गोल निकालेर नै यो तेस्रोचोटि चाहिँ जित्ने हाम्रो एउटा चाहिँ टार्गेट नै छ।
त्यस्तै मछिन्द्रका कप्तान विशाल श्रेष्ठले फाइनलका लागि उत्साहित भएको भन्दै उपाधि जित्ने गरी मेहनत गरेको बताएका छन्।
केपी ओली कप जे होस् थर्ड टाइम फाइनल खेल्न पाउँदा एकदम खुसी लागेको छ। सो यो चाहिँ निरन्तर भइरहोस्। सो यसले चाहिँ हामी फुटबल प्लेयरहरूलाई पनि एकदम एडिसनल ऊ चाहिँ हुन्छ, बेनिफिट हुन्छ। सो thank you यो अर्गनाइजिङ टिमलाई, जसले गेम गराए पनि हामी प्लेयरलाई चाहिँ खेल्न पाउनु नै ठुलो कुरा हो। सो गेम चाहिँ गराइदिनु भयो, सो thank you. अनि त्यो बाहेक अब हामी एज अ टिम मेहनत गरिरहेको छौँ। 2 महिनादेखि हामी सँगै एज अ टिम हिँडिरहेको छौँ र मेहनत गरिरहेको छौँ। सो भोलि पनि जित्नको लागि खेल्नेछौँ र राम्रो गेम खेलेर जित्नको लागि खेल्नेछौँ।
फाइनल खेल अवलोकन गर्न इटालीलाई विश्वकप जिताएका गोलकिपर जियानलुजी बुफोन नेपाल आइसकेको राष्ट्रिय युवा संघ नेपालका प्रवक्ता कृष्णहरि केसीले जनाएका छन्। खेलकुद क्षेत्रमा समस्या नभई सम्भावना छ भन्ने कुरालाई उजागर गर्दै लगातार केपी ओली कप फुटबल प्रतियोगिता गरिएको उनले बताए।
खेलकुद क्षेत्रमा समस्या होइन, सम्भावना छ भन्ने कुरालाई उजागर गर्दै त्यसलाई नेतृत्व गर्न सक्ने सङ्गठनको रूपमा हामीले 3 वर्षदेखि निरन्तर केपी ओली कपको आयोजना गर्दै आइरहेका छौँ। युवा उमेरका खेलाडीहरूका माझ खेलकुदको प्रवर्धन र विकासका लागि चासो जोगाउन, आर्थिक सशक्तिकरण गर्न, सामाजिक विविधतालाई एकताको सूत्रमा बाँध्न, युवालाई विदेश पलायन रोक्न, युवालाई खेलकुद क्षेत्रमा जोड्न, खेलाडीहरूको सिप विकास गर्दै अन्तर्राष्ट्रिय स्तरमा अब्बल स्थान कायम गराउने हाम्रो सङ्गठनको तथा केपी ओली कपको लक्ष्य रहेको छ।
प्रतियोगिताको विजेता हुने टोलीले 15,11,111 र उपविजेता हुने टोलीले 5 लाख रुपैयाँ पाउनेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 1 लाख, उत्कृष्ट गोलकिपर, सर्वाधिक गोलकर्ता र उदयमान खेलाडीले समान 50,000 रुपैयाँ पाउने आयोजकले जनाएको छ।